यस लोसारको कार्यक्रमको आदरणीय यस गुम्बाको लामा गुरुहरू र यहाँ भोसा गाउँको सम्पूर्ण मेरा आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई म लोसारको शुभकामना दिँदै फ्याफुल्ला, जय नेपाल। जुन यहाँ यो भोसामा ऐतिहासिक कुराहरू छ, यहाँ मेरो बाजेले चाहिँ चुचुरेबाट फलाम ल्याएर दुम्जा आउँथ्यो अरे। मेरो आफ्नै बाजेले चाहिँ भाइलाई चाहिँ भरिया बनाएर ल्याएर आएछ। मेरो कान्छा बाजे चाहिँ यो बाटो आउँदा आउँदा जुन मैले चुनाव पछाडि मेरो आमालाई मैले सोधेको थिएँ, यहाँबाट चाहिँ मेरो कान्छा बाजेले, म चाहिँ थिइँ हो है, यहाँबाट यहाँको एकजना चाहिँ मेरो बाजेले बिहा गरेर लगेर गएको छ चुचुरे भन्ने ठाउँमा। तपाईँहरूको मेरो नाता पनि छ। र त्यस पछाडि 2-3 वर्षको बिचमा मैले कुरा सोधेको थिएँ मेरो आमालाई, बच्चाहरू नभएपछि 3 वर्ष 4 वर्ष पछाडि चाहिँ ती मेरो बोजू चाहिँ यही गाउँमा फर्केछ फेरि। मैले आज जुन यो पूजामा जुन यो तपाईँहरूको जुन यो संस्कार यहाँ मैले देखेँ, जुन यो तामाङको लामाहरूको चाहिँ संस्कार यो ठाउँमा यो घाप्से पूजा भनेको ठुलो पूजा हो। अझ लामा गुरुहरूलाई म एउटा अनुरोध गर्छु, यो पूजामा काठको भए पनि बन्दुक बनाउनु पर्छ। खेम्पु लामाज्यूहरूलाई मैले अनुरोध गरेँ, यो दिन दशा गरा चाहिँ यो पूजाले बन्दुक लगेर टाउको टाउकोमा घोचेर यो आज भूत प्रेतहरू चाहिँ यहाँ आएर यतिखेर सबै यहाँ चाहिँ आइराखेको छ। यसलाई तर्साउन लागि केले तर्साउँदा भन्दाखेरि बन्दुक पड्काएर भूत प्रेतहरू लखट्ने। मलाई यो जुन मैले अलिअलि म यो लामाहरूसँग म अलिअलि सङ्गत भएको हिसाबले यो गर्नुपर्ने। अब यहाँ अहिले बन्दुकै अब बोक्नु दिँदैन। जुन मेरो घरमा पनि कहिलेकाहीँ मेरो साथीहरूकोमा दाइ घरमा पूजा हुँदाखेरि मसँग कानुनी बन्दुक छ दुईवटा, र मेरो घर बन्दुक लिन आउँछ। अनि बन्दुक लगाएर किन लाने भने घाप्से पूजाको लागि चाहिँ भनेर सबैको टाउको टाउकोमा त्यो बन्दुकहरू देखाएर लखडेर लाने कामहरू हुन्छ। जुन यो ऐतिहासिक पूजाहरू भइरहेछ, लामा खेम्पुहरू दुवैजना लागेर जुन रामेछापले गर्नुपर्ने कामहरू र उहाँहरू तपाईँहरूभन्दा मुनि तल चेलाहरूलाई पनि तपाईँहरू जस्तो खेम्पू बनाएर यहाँको गाउँ ठाउँमा बुझाएर टोल टोलमा हाम्रो तामाङ जातिहरूलाई बुझाएर अगाडि बढाउनुहोस् लामा खेम्पुहरूलाई मेरो अनुरोध। र जुन यहाँ मलाई चुनावको टाइममा गएको, चुनावको टाइममा 74को चुनावको टाइममा म राति यहाँ 11, 9:30, 9:45तिर आइपुगेको थिएँ म यहाँ। जुन यहाँ आएर मलाई यहाँले स्वागत गरिदिनु भयो र मलाई धेरै यहाँ चाहिँ यहाँले चाहिँ स्वागत गरेर फुलमाला लगाएर खाता लगाएर मलाई स्वागत गर्नुभएको थियो। यहाँहरूलाई म त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र जुन मलाई यहाँबाट यो क्षेत्रबाट धेरै मलाई भोट यो चाहिँ बेथान वडाबाट भोसा, डौ माथिल्लोबाट चाहिँ मलाई सबैले सहयोग गरेर यहाँहरूले मलाई हारे पनि धेरै सहयोग मैले पाएको छु। म यो गुण तपाईँहरूलाई कुनै दिन तिराउँला। र म यो भन्दाखेरि अगाडि नै म आउने गाउँ गाउँमा धन्यवाद दिनुपर्ने कार्यक्रम थियो मेरो। मेरो पोहोर गएको चैत 2 गते आमा बित्नुभयो र म घुम्नु पाएको छैन। म अहिले पनि खाताहरू मैले लगाएको छैन। म एक वर्ष पर्खन्दै मैले बाहिर राखेको छु। र मैले यहाँ गर्ने कामहरू धेरै छ। जस्तै मैले एउटा त्यो लिभिङ लिभ खानेपानीको लागि पनि मैले सहयोग गरिरहेको छु। जस्तै आज त्यहाँ मैले त्यहाँ गुम्बाको डौको गुम्बाको बिचको देउता पनि मैले मेरो बुवा आमाको नाममा मैले राखिदिएको छु। र यहाँ अहिले युवराज भाइले भन्नुभयो र यहाँ पनि गुम्बा बनाउने, गुम्बा पुरानो ऐतिहासिक गुम्बा रहेछ यो। र यहाँ गुम्बा बनाउन लागि तपाईँहरूलाई जग हाल्नुहोस्, ढलानसम्म ल्याउनुहोस् र त्यो ढलानमा लाग्ने सम्पूर्ण डन्डी, सिमेन्टी, रड, बालुवा, गिटी कति थरी भयो खेम्पुजी? 5 थरी भयो। बालुवा, गिटी, सिमेन्टी, डन्डी, त्यसमा त्यो दिनको लाग्ने ज्याला म सबै त्यो एक तला लागि चाहिँ म यो भोसा गाउँको लामा सम्पूर्ण मेरो तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो सहयोग गर्छु। त्यतिखेर मैले अलिक पुग्ने रहेछ भने म बिचको देउता पनि तपाईँहरूलाई म बिचको देउता पनि म हालिदिन्छु। र त्यहाँ पनि बिचको देउता लागि पनि धेरै ठुलो र हाम्रो यो जुन पहाडको मध्येमा अब अहिले फाइबरको पनि बुद्धको मूर्तिहरू बनाइराखेको छ र सिमेन्टको पनि बनाइराखेको छ। र पहाडको जिल्लामा त्यो फलाम त्यो ताँबो गालेर जुन बनाएको जिल्लामा अहिले जुन यो जिल्ला हाम्रो यो बुद्ध धर्म मान्ने जिल्लाहरूमा सबभन्दा ठुलो मूर्ति जस्तो लाग्छ गुरुहरू मलाई चाहिँ है, यहाँ चाहिँ गाउँमा दिएको छु। त्यस्तै दिनुहुन्छ भने पनि तपाईँहरू सरसल्लाह गर्नुहोस्। यहाँ अब के छ भने पहिला घाँटी हेरेर हाट दिनुपर्छ र कति हामीले यसलाई संरक्षण गर्नु सकिन्छ त्यो ल्याएर। अब खेम्पु लामाजीहरूले मैले सहयोग गर्नु खोजेको थिएँ कुनै ठाउँमा, अब मैले त्यसमा पनि आफ्नो हुनेसम्म मैले लामा खेम्पूहरूलाई गर्नु खोजेको थिएँ, मैले सकिएन। मैले फेरि पनि मेरो कुनै दिनमा कुनै ठाउँमा मेरो चाहिँ सत्ताहरू पुग्यो, हाम्रो पार्टीको चाहिँ कुनै दिन त्यो ठाउँमा पुग्यो भने म पहिलो प्राथमिक म मेरो जिल्लाको लामाहरूलाई खेम्पूहरूलाई कुनै राज्यले दिने ठाउँहरूमा र राज्यले पाउने लामा खेम्पूहरूको पाउने पदहरूमा म पहिला प्राथमिक म रामेछाप जिल्लालाई हेरेर म अगाडि बढ्नेछु। र लामाहरू सबै लागेर यो गुम्बा यहाँ बनाउनुहोस्, मैले मेरो बुवा आमा नाममा मैले यहाँ सहयोग गरिदिन्छु भन्ने म यो प्रतिबद्धता जनाउँदै म आज काठमाडौँ जानुपर्ने छ र भोलि एउटा चाहिँ म पनि उता एउटा ठाउँमा एउटा सानो कार्यक्रमतिर म तामाङै ठाउँतिर कार्यक्रमतिर म जाँदैछु। र जुन लामा खेम्पूहरूले यहाँनिर यो गुरुहरूले सबैलाई सिकाएर लामाहरू अलिक प्रदर्शन गरेर लामाहरूले चाहिँ सबै अलि अरूले पनि बढाउनुहोस्। अब हाम्रो लामाहरूको कार्यक्रमहरू अलि अगाडि बढाउनुपर्छ। अर्को कुरा लामा गुरुहरूले र यहाँ भोसाकोहरूले गर्नुपर्ने कुराहरू, अब हामी तामाङ लेख्नु पर्यो सबैले। अब त्यहाँ मलाई एक ठाउँ कुरा गरेको थियो, कुलमान घिसिङको कुरा गर्यो, यो ठाउँ यो कुलमान यहाँ जन्मेको ठाउँ। एक ठाउँमा नबुझ्ने मान्छेले भने कि कुलमान घिसिङ भने के हो, के हो, के हो छेत्री बाहुन घिसिङ के हुन्छ, के थाहा र घिसिङ भन्ने कुरा। लामा लामा के हो भने लामा पढ्ने खेम्पूले मात्र लामा लेख्ने हो, यहाँहरूले पनि लामा तामाङ भन्नु लाज हुन्छ भनेर लामा लेखिदिएछ, त्यो अन्यमा लगेर राखेको छ। र अहिले हामीहरू मगर भन्दाखेरि हाम्रो जनसङ्ख्या तामाङको बेसी छ, तर अहिले हाम्रो जनसङ्ख्या बेसी कारण के भन्दा मगर बेसी भयो। अहिले उसले दिलबहादुर थापा मगर, ध्यानबहादुर थापा मगर, उसले लास्टमा मगर झुन्ड्याउँदाखेरि उनीहरू मगर जनसङ्ख्या बेसी भएको छ। यो आउने जनगणनामा 78को जनगणनामा पछाडि ब्राकेटमा यहाँ घर घर टोल टोलमा जनगणनाको चाहिँ मान्छेहरू रामेछापबाट खटेको आउनेमा त्यसमा तपाईँहरू सबैले नागरिकता सचाएर पछि ब्राकेटमा चाहिँ तामाङ लेखेर अगाडि बढ्यो भने हाम्रो जनसङ्ख्या अलिकति अगाडि बढ्छ। र यति भन्दै म यहाँहरू सबैलाई यो लोसारको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। ल गुरुहरू ल।